एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनि पशुपति जडीबुटी सगरमाथा मेची काली लाली गुराँस सहितको गाथा।
यस वर्षको गाईजात्रा 4 भदौ अर्थात् भोलि परेको छ। प्रत्येक वर्ष जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमीसम्म यो पर्व मनाउने गरिन्छ। नेपालमा मनाइने विभिन्न राष्ट्रिय पर्वमध्ये गाईजात्रा एक सांस्कृतिक पर्व हो। मुख्य गरी नेवार समुदायले यो पर्व विशेष महत्त्वका साथ मनाउने गर्छन्। नेवार समुदायमा वर्ष दिनभित्र दिवंगत पितृहरूको सम्मान तथा मुक्तिका लागि गाईजात्रा मनाउने चलन छ। पछिल्लो समय भने गाईजात्रा हाँस्य व्यङ्ग्य विधालाई उजागर गर्ने पर्वका रूपमा पनि स्थापित हुँदै आएको छ। हास्य कलाकारहरूले समाजमा विद्यमान विकृति विसङ्गतिलाई व्यङ्ग्यात्मक प्रहसन मार्फत उजागर गर्ने संस्कारका रूपमा गाईजात्रा विकास भएको देखिन्छ। सिस्नुपानी नेपालका सहसंस्थापक लक्ष्मण गामनाङ्गेका अनुसार करिब 6 दशक अघिदेखि सुरु भएको हास्य कलाकारको गाईजात्रा पछिल्लो समय भने केही परिष्कृत बनेको छ। गामनाङ्गे अग्रज साहित्यकार तथा हास्य व्यङ्ग्य कवि तथा निबन्धकार हुन्। सिस्नुपानी नेपाल नेपाली साहित्य कला संरक्षण र प्रवर्धन गर्न खोलिएको संस्था हो। मुख्य गरी सिस्नुपानी नेपालका अभियानकर्ताहरूले तिहारमा नेपाली राजनीतिक घटनाक्रमलाई व्यङ्ग्यात्मक तथा सन्देशमूलक रूपमा देउसी भैलोमा प्रस्तुत गर्छन्। देउसी भैलोमा व्यङ्ग्यात्मक तथा सन्देशमूलक विषयवस्तु राख्नु सिस्नुपानी नेपालको विशेषता हो। यसबाहेक यस संस्थाले गाईजात्रा, कुशे औँसी लगायतका पर्वमा समेत कार्यक्रम गर्ने गरेको छ। कलाकारको गाईजात्रा यात्रा कसरी, किन र कहिले सुरु भयो? हिजो र आज कलाकारले मनाउने गाईजात्रामा के भिन्नता देखिन्छ? कलाकारले प्रत्यक्ष रूपमा राजनीतिक नेतृत्वलाई बिजाउने गरी गरेको प्रस्तुतिले नेतालाई असर चाहिँ कति पारेको छ भनेर हामीले हास्य व्यङ्ग्य साहित्यकार लक्ष्मण गामनाङ्गेलाई सोधेका छौँ।
यो चाहिँ अब ठ्याक्कै साल त मलाई याद भएन, तर पञ्चायती कालमै हो। पहिलोचोटि प्रज्ञा प्रतिष्ठानमा चाहिँ यो गाईजात्राका कार्यक्रमहरू, हास्यव्यङ्ग्यका कार्यक्रमहरू प्रस्तुत सुरु गरेको। अब ठ्याक्कै मलाई मिति त 20को दशक जस्तो लाग्छ, त्यहाँबाट सुरु भएको। त्यस पछाडि लगातार त्यो बेला प्रज्ञा प्रतिष्ठानले नै आयोजना गरेर गर्थ्यो। धेरै वर्षसम्म उसले चाहिँ कलाकारहरूलाई निम्ता गरेर प्रस्तुत गर्ने अनि सेन्सर गर्ने धेरै चलन थियो, किनभने राजतन्त्रमा सामग्री कलाकारले प्रस्तुत गर्ने सामग्रीहरू धेरै सेन्सर हुन्थे। अनि धेरै त्यो बेला चाहिँ रिहर्सलहरू धेरै हुन्थे, प्र्याक्टिसहरू धेरै हुन्थे, धेरै खारिन्थ्यो, धेरै उत्कृष्ट कलाकारहरूले धेरै उत्कृष्ट प्रस्तुतिहरू मात्रै त्यहाँ दिन पाउँथे, छानिन्थ्यो होइन, प्रतिस्पर्धा हुन्थ्यो। अब त्यही क्रम चाहिँ अहिलेसम्म पनि करिब करिब जारी छ। बिचबिचमा केही समय अलिकति रोकियो, बन्द भयो, कोरोना कालहरूमा केही समय कार्यक्रमहरू भएनन्, नत्र त्योभन्दा पछि आएर चाहिँ अब कलाकारहरूले आफै आफैले पनि प्रस्तुत गर्ने, आफै आफैले पनि आयोजना गर्ने व्यावसायिकता यसमा थपियो। 2057 सालको गाई जात्राबाट हाम्रो दीपक दिपाजीहरूले प्रज्ञा प्रतिष्ठानमा आयोजना गर्नुभएको कार्यक्रमबाट मेरो पहिलो गाई जात्राको ठुलो गाई जात्रामा भनौँ न व्यावसायिक हिसाबले प्रस्तुत भएको चाहिँ त्यो बेला हो। गाई जात्रामा कवि गोष्ठीहरू गर्ने, कविताहरू प्रस्तुत गर्ने, हास्य व्यङ्ग्यका गोष्ठीहरू गर्ने चाहिँ त्योभन्दा अलि अगाडिदेखि नै, सम्भवतः 50 साल 51 सालदेखि नै चाहिँ म प्रस्तुत हुन थालेको। हास्य व्यङ्ग्यका केही केही संस्थाहरू त थिए होइन, खास गरी साहित्यिक क्षेत्रमा अलिअलि काम पनि गरिरहेकै थिए। तर हामीहरू चाहिँ त्यहाँ गएर प्रस्तुत गर्दा, त्यहाँका रचनाहरू सुन्दा हामी कतिपयलाई चित्त बुझ्दैन थियो कि हास्य व्यङ्ग्य भनेको यस्तो हुन्छ र जस्तो पनि लाग्थ्यो। अलिकति ख्याल ठट्टा बढी, अलिकति अश्लीलताहरू पनि मिसिने, अनि महिलाहरूप्रतिको पनि अलिकति छेडखानी अलिकति बढी, त्यस्ता कुराहरू देख्दाखेरि हामीहरू केही साथीहरूले हामी नै केही गरौँ न, हास्य व्यङ्ग्यको स्तरलाई अलिकति फरक किसिमले प्रस्तुत गरौँ होइन, हास्य व्यङ्ग्यको स्तरलाई उठाउँ, यसका राम्रा विशेषता भनेको त यो पो हुन त, यो पो त हास्य व्यङ्ग्य भनेको यसरी पो प्रस्तुत गर्नुपर्छ त भन्ने खालको एउटा हामी गरौँ केही भन्ने एउटा हाम्रो साथीभाइहरूको बिचमा छलफल सल्लाह हुँदाखेरि हामी चाहिँ 8-9 जना त्यो बेलाका अब युवा नै भन्नु पऱ्यो, हास्य व्यङ्ग्यकारहरू, हास्य व्यङ्ग्यमा लागिरहेका, लेखिरहेका, पत्रिका निकालिरहेका, रचना कविताहरू लेखिरहेका, कार्यक्रमहरूमा गएर सुनिरहेका त्यस्ता साथीभाइहरू को जमघट भएर चाहिँ हामीले केही गरौँ भन्ने छलफल गर्दा गर्दै यो सिस्नुपानी नेपाल भन्ने संस्था चाहिँ स्थापना भएको र हामीहरूले सोचेअनुसार नै हामीहरूले केही कार्यक्रमहरू पनि गर्न सक्यौँ। हास्य व्यङ्ग्यलाई एउटा अलिकति नयाँ बाटो पनि दिन सक्यौँ र हास्य व्यङ्ग्यलाई चाहिँ समाजमा स्थापित गर्न सक्यौँ जस्तो हामीलाई लाग्छ। वर्षभरिका विकृति विसङ्गतिहरूलाई एक ठाउँ चाहिँ भेला पार्ने र त्यसलाई कलात्मक रूपमा प्रस्तुत गर्ने हाम्रो विशेषता सुरुदेखि नै हो। 55 सालदेखि नै हामीले देउसी खेल्न थाल्यौँ होइन। तर कार्यक्रमको प्रस्तुतिकरणको एउटा प्रकृति चाहिँ अलिकति फरक थियो। त्यो बेला चाहिँ हामी सुरुमा हामीहरू चाहिँ घर घरमा गएर पनि खेल्यौँ, अलि पछि गएर चाहिँ केही सार्वजनिक स्थलहरूमा थोरै ठाउँमा खेल्यौँ, अनि अलि पछि गएर चाहिँ मिडियाहरूमा मात्रै गएर पनि टेलिभिजनहरूमा, एफएमहरूमा गएर पनि खेल्यौँ। अनि यहाँले भन्नुभएको जस्तो नेताहरूलाई नै ल्याएर एकै ठाउँ चाहिँ भेला गरेर उनीहरूकै अगाडि प्रस्तुत गर्ने खालको यो खालको अलि बृहत् खालको कार्यक्रम चाहिँ अलिक पछि 70 सालदेखि पछि मात्रै सुरु भएको हो होइन। पहिले हाम्रा धेरै कार्यक्रम हुन्थे, गाईजात्रा मात्रै नभएर अरू किसिमका गोष्ठीहरू, खितका गोष्ठीहरू धेरै हुन्थे। पहिलो कार्यक्रम हामीहरूले चाहिँ हास्य व्यङ्ग्यको गीती क्यासेट निकालेर मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको हातबाट त्यो गीती क्यासेटलाई विमोचन गरेर अनि त्यहाँ हास्य व्यङ्ग्यका विभिन्न प्रस्तुतिहरूका साथ सुरु गरेका थियौँ। कहिलेकाहीँ हामीले खितका गोष्ठी के अरे खितका जुलुस भनेर हामीहरूले बजारमा हजारौँको सङ्ख्याका सहभागीहरूलाई लिएर खितका के अरे यो हाँस्दै विभिन्न विकृति विसङ्गतिहरूलाई सम्झिँदै औँल्याउँदै हाँस्दै यसरी यसरी व्यङ्ग्य गर्ने त्यस्ता कार्यक्रमहरू पनि गऱ्यौँ। लामो समय खितका गोष्ठी भनेर चाहिँ हास्य व्यङ्ग्यका कार्यक्रमहरू गऱ्यौँ होइन, साहित्यिक लगायतका कार्यक्रम, यसरी थुप्रै कार्यक्रम गऱ्यौँ। अब गाईजात्रामै भनेर छुट्टै गाईजात्रा कार्यक्रम नै भनेर सिस्नुपानीले चाहिँ अलिक थोरै नै गरेको छ। पहिला पहिला केही ठुला मञ्चका कार्यक्रम गऱ्यौँ, कुनै कुनै बेला कवि गोष्ठीहरू गऱ्यौँ, तर व्यावसायिक हिसाबले अहिले जसरी व्यावसायिक गाईजात्रा कार्यक्रमहरू हुन्छन् त्यसरी चाहिँ हामीले व्यावसायिक हिसाबले चाहिँ गाईजात्रा कार्यक्रमहरू गरेका छैनौँ। राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै शान्तिका दूत गौतम बुद्ध, बलभद्र, चन्द्र सूर्य, गोर्खा, टिस्टा, काङ्गडा, खुकुरी, नालापानी, ढुङ्गामुढा, अनेकतामा एकता, अपराधीनता, बीचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछा पुछ्रेको छाया, हिमाल पहाड तराई छैन कोही पराई। 55 साल भनेपछि त अब प्रजातन्त्र आइसकेको समय थियो होइन। त्यसले गर्दा त्यो बेला प्रस्तुतिमा त्यस्तो कुनै ठुलो समस्याहरू त केही पनि थिएन, खुलेर प्रस्तुत गर्न सकिन्थ्यो। त्यसमा पनि सिस्नुपानी एउटा सङ्गठित रूपमा चाहिँ उभिएको संस्था भएको हिसाबले पनि हामीले हाम्रा प्रस्तुतिहरूमा कहिल्यै पनि कम्प्रोमाइज गरेनौँ। हामीले चाहिँ राजा ज्ञानेन्द्रले सत्ता लिएका बेला पनि चाहिँ सडकमै हामीले चाहिँ राजतन्त्र विरुद्ध चाहिँ प्रस्तुतिहरू दियौँ होइन। यसरी हेर्दा बेला बखत हामीहरूले चाहिँ लाठीचार्जको अवस्था पनि भोग्यौँ, तर पनि हामीले हाम्रा प्रस्तुतिहरूमा कहिले पनि उ गरेनौँ, त्यसरी हामी प्रस्तुत भयौँ। अब हास्य व्यङ्ग्यको माहौल धेरै फरक छैन होइन। हामीहरूले त्यो बेला जसरी व्यङ्ग्य गर्दै आएका थियौँ आज पनि हामी त्यसरी नै व्यङ्ग्य गरिरहेका छौँ। बरु त्यो बेलाको व्यङ्ग्य अलिकति बलियो थियो, किनभने त्यो बेला सामाजिक सञ्जालहरू धेरै थिएनन् होइन, अलिकति सीमित थिए। हाम्रा कुराहरू निकै चासोपूर्वक ज्यादै बढी सुनिन्थ्यो, ज्यादै हाम्रै कुरा मात्रै एकदमै धेरै फैलिन्थ्यो त्यो बेला। अब अलिअलि गर्दै अहिले आएर चाहिँ यो सामाजिक सञ्जाल, युट्युबहरू, अरू धेरै कुराहरूले गर्दाखेरि अहिले घर घरमै कलाकारहरू जन्मिएका छन् होइन। घरभित्रै कोठामै एउटा श्रीमान श्रीमती छोराछोरीसँग लिएर पनि एक्लै पनि होइन, अगाडि मोबाइल राखेर वरिपट्टि एक्लै पनि एकजना सिँगै कलाकार हुने यस्तो खालको यो नराम्रो कुरो होइन।
होइन। यसमा कुनै विकृति विसङ्गति छन् भने त्यो त राम्रो कुरो भएन। तर यो घर घरमै कलाकार आउनु, घर घरबाटै चाहिँ हास्य व्यङ्ग्यहरू आउनु होइन, यो एउटा यसलाई नराम्रो भन्न मिल्दैन, यो राम्रै हो। तर ती सबै कुराहरूले गर्दाखेरि अलिकति हास्य व्यङ्ग्य छरिएको पनि छ होइन, अलिकति असङ्गठित जस्तो पनि भएको छ। अब अहिले यसो विचार गर्दाखेरि 8-10 वर्ष अगाडि, 5-7 वर्ष अगाडिसम्म यस्ता हलहरूमा हुने कार्यक्रमहरूमा चाहिँ दर्शकहरूको भिड हुन्थ्यो, खचाखच हुन्थ्यो, टिकट नपाएर चाहिँ मान्छेहरू फर्किन्थे होइन। अब अहिले चाहिँ सम्भवतः हलहरू खाली खाली नै हुने खालको त्यस्तो खालको अवस्था छ। कसैले पनि हामीलाई त्यसरी तिमीहरूले यसो गर्यो भनेर ठाडै हिसाबले चाहिँ त्यसरी चाहिँ आइलागेको छैन, कुनै लिखित अथवा मौखिक पनि होइन। तर त्यस्ता खालका केही अप्ठ्याराहरू, अप्ठ्यारा भन्दा पनि कस्तो भने कतिपय नेताहरू चाहिँ एकपटकको कार्यक्रममा आएर हाम्रो प्रस्तुतिहरू सुनेर अनि अर्को पटक चाहिँ हामीहरू फेरि निम्ता गर्न जाँदा तपाईँहरूले पोहोर साल यस्तो यस्तो गर्नुभएको थियो होइन, अलिकति चर्को गर्नुभयो, हामीले नगरेका कुराहरू पनि तपाईँले भन्नुभयो, त्यसले गर्दाखेरि तपाईँहरूकोमा आउनु अलिकति हामीलाई त डर लाग्छ, अलिकति अप्ठ्यारो छ भन्ने खालका भनाइहरू आएका छन्। कोही कोही नेताहरू केही केही पटक त्यसरी चाहिँ हामीसँग रिसाएर नआएकै पनि छन् होइन, त्यस्तो खालको चाहिँ भएको छ। अब प्रत्यक्ष रूपमा त्यस्तो एउटा द्वन्द्वकै अवस्था त्यस्तो चाहिँ छैन। जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई, जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म, माफियाका कुरा, भ्रष्टाचारका कुरा, हिसाब किताब नमिलेर हुने मारामारका कुरा, बेरोजगारीका, दलालीका, लज्जास्पद भागबण्डाका कुरा। कतिपय नेताहरू चाहिँ हामीले बोलाएपछि सरकै पनि आउनुहुन्छ, अलिक अप्ठ्यारो अप्ठ्यारो मान्दै पनि आउनुहुन्छ। कोही कोही नेताहरू आउँदै आउनुहुन्न। जस्तो कि एउटा उदाहरण यो चाहिँ भन्न सकिन्छ, अब हाम्रो शेरबहादुर देउवा, उहाँ आजसम्म हाम्रो कुनै पनि कार्यक्रममा उहाँ आउनुभएको छैन होइन। हामीहरू हरेक पटक जान्छौँ, घरमै गएर चाहिँ भन्छौँ, उहाँले हुन्छ हुन्छ भन्नुहुन्छ, तर उहाँ कहिले पनि आउनुभएको छैन। केपी ओली प्राय हाम्रा कार्यक्रमहरूमा आउनुहुन्छ होइन। कतिपय उहाँलाई बिझ्ने कुराहरू हुँदाखेरि पनि उहाँ अलि हाँसी मजाक गरेर टार्नुहुन्छ। प्रचण्ड पनि हाम्रा प्राय सबै कार्यक्रममा कहिलेकाहीँ आउनुभएको छैन, प्राय सबै कार्यक्रममा आउनुहुन्छ, रमाउनुहुन्छ। उहाँले पनि त्यस्तो कुनै चाहिँ हामीलाई यताउति भन्नुहुन्न। बाबुराम पनि प्राय आउनुहुन्छ, उहाँ पनि त्यस्ता व्यङ्ग्यहरू सहजै पचाउने एउटा बौद्धिक नेता हुनुहुन्छ। अब रामचन्द्र पौडेल अहिले त राष्ट्रपति हुनुभयो, राष्ट्रपतिहरूलाई चाहिँ हामी सिस्नुमानीको हास्य व्यङ्ग्यात्मक देउसीमा चाहिँ हामी त्यति बोलाउँदैनौँ। त्यो एउटा मर्यादाको कुरा, अरू कुरा, एउटा जे भए पनि एउटा होइन राष्ट्र प्रमुख भएको हिसाबले हामी बोलाउँदैनौँ। उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीबाट नै बोलाउने, कार्यकारीहरूलाई नै बोलाउने हो हामी। उहाँ हाम्रो कार्यक्रममा सधैँ आउनुहुन्छ। अरू त्यस्तो प्राय सबै नेताहरू अब समय नहुँदा हुँदा अर्कै कुरा, नत्र भने यहाँ भएसम्म हाम्रा कार्यक्रममा आउनुहुन्छ। बरु कहिलेकाहीँ ठुला नेता नभएर अलिकति साना नेता, अलिक कट्टर नेता हुन्छन् नि, त्यस्ता नेताहरू चाहिँ हामीसँग बेला बेला अलि रिसाउनुहुन्छ। 55 सालदेखि अहिलेसम्म अब राजतन्त्र पनि त्यस्तो धेरै सक्रिय राजतन्त्र थिएन, संवैधानिक राजतन्त्रै थियो, बिचमा अलिकति केही भएको मात्रै हो। त्योभन्दा पछि पनि अब लोकतान्त्रिक गणतन्त्र भए पनि अगाडि भए पनि बोल्न, लेख्न, प्रस्तुत गर्नलाई हाम्रा लागि कुनै फरक परेन, हामी बराबरी नै त्यो बेला र अहिले पनि गरिरहेका छौँ। अनि अब हामीहरूले व्यङ्ग्य गर्ने भनेको सरकारलाई नै हो, सरकारहरूलाई, नेतालाई, प्रधानमन्त्री, मन्त्रीहरू यिनीहरूलाई हो। अहिले यसो विचार गर्नुहोस् न, 55 सालदेखि अहिलेसम्म नेतृत्वमा को छन् भन्दा तिनीहरू नै छन् होइन। तिनै मान्छेहरूले अहिलेसम्म पनि नेतृत्व गरिरहेका छन्। एकजना दुईजनाले चाहिँ अब बुढो भएर मृत्यु भएर छोडे बेग्लै कुरा होइन भने बाँचेका जतिले कसैले अहिलेसम्म सत्ताबाट बाहिर गएका छैनन्। उनका गतिविधिहरू त्यस्तै तिनै हुन्। उनीहरूले नेतृत्व गरेको सरकारले गर्ने कामहरूको चाहिँ तरिकाहरू प्राय प्राय उस्तै उस्तै हो। कुनै पनि उसले चाहिँ ओहो यसले चाहिँ यस्तो गर्यो, यसलाई चाहिँ हामीले व्यङ्ग्य गर्नु परेन भन्ने परेन होइन। त्यसले गर्दाखेरि हामी चाहिँ हामीलाई त्यस्तो धेरै ठुलो फरक परेको छैन। हाम्रा कन्टेन्टहरू अहिले हामीहरू पुराना पुराना कन्टेन्ट 55 साल 56 सालका खोजेर हेर्ने भने कतिपय लाइनहरू तिनै लाइन अहिले पनि पढ्दाखेरि उत्तिकै प्रभावकारी त्यस्तो छ।
अब प्रविधिको परिवर्तन, सामाजिक सञ्जालहरू, अरू जम्मै कुराको चेन्जहरू त्यो अर्को छ होइन। तर हामीहरूले जुन जुन क्षेत्रलाई लिएर हामीहरू व्यङ्ग्य गर्छौँ, जसलाई हामी जुन केन्द्रमा हामीहरू प्रहार गर्छौँ, त्यो केन्द्र र हाम्रो सम्बन्ध यसो विचार गर्दा उस्तै उस्तै अहिलेसम्म पनि। त्यो बेला पनि चाहिएको चाहिँ नि सुख सुविधा, समृद्धि, विकास होइन, शान्ति सुरक्षा, यिनै कुरा हुन्। अहिले पनि आम सर्वसाधारण जनताले खोज्ने कुराहरू करिब करिब तिनै हुन् क्या, तिनै हुन्। अलिकति अब कतिपय कुरा एउटा एउटा कुरा पुरा भएपछि अर्को कुरामा जान्छ, त्यो कुरा पुरा भएपछि फेरि अर्को कुरा आउला होइन। तर आम मान्छेहरूले चाहिने कुरा चाहिँ तिनै नै हुन्, त्यसमा फरक परेको छैन। तर प्रस्तुति गर्ने कुराहरूमा चाहिँ अलिकति त्यो बेलाका जनता, अलिक पछिका जनता, अहिलेका जनतामा चाहिँ अलिकति चेतनाका कारणले अलिकति केही फरकहरू चाहिँ परेको छ होइन। अब जस्तो कि हाम्रा कलाकारहरूले प्रस्तुत गर्दा पनि पहिला कतिपय चिजहरू महिलाहरूको विषयका भए अथवा यी अपाङ्गताहरूका विषयमा भए, जात जातिका विषयमा भए, यो क्यारिकेचरहरूको विषयमा, मान्छेले बोल्ने लवजहरूको भाषाहरूको विषयमा भए, ती खालका कुराहरूमा अब धेरै परिवर्तन आएको छ होइन। अहिले अब जात जातिले बोल्ने भाषाहरूमा अथवा कसैको सांस्कृतिक विषयहरूमा अथवा कसैले खानेकुराहरूका विषयमा पहिले पहिले चाहिँ जसरी व्यङ्ग्य गर्थे र त्यसलाई मान्छेले त्यो पचाउँथे, वास्ता गर्दैनथे, अहिले त्यो छैन। अहिले चाहिँ अलिकति त्यो खालका कुराहरूमा व्यङ्ग्य गर्यो भने चाहिँ तुरुन्तै त्यसको प्रतिरोधमा आवाजहरू उठ्ने, त्यो खालको चेतनाको परिवर्तनले चाहिँ हाम्रा प्रस्तुतिहरू पनि परिमार्जित हुँदै समयअनुसार बदलिँदै गएका छन्। मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ, अहिलेका कुरा गर्नु छैन, शतखुइलेका कुरा गर्नु छ, इजरायलमा रोइरहेकी रिताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ, मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन, मलाई अब कविता छोट्याउनु छ। कस्तो हुँदो रहेछ भने यो साहित्यिक सांस्कृतिक कुराहरू, कलाका कुराहरू भनेको चाहिँ राजनीतिक परिवर्तन जस्तो छ्याङ्ग देखिने कुनै रिजल्ट त्यस्तो आउँदैन र त्यस्तो छिटो पनि हुँदैन होइन। राजनीतिक परिवर्तन त एउटा ऐन चेन्ज गर्यो भने, एउटा संविधान चेन्ज गर्यो भने होइन, ठुलो आन्दोलन भएर चाहिँ एउटा एउटा व्यवस्था गएर भोलिपल्ट अर्को व्यवस्था आयो भने तुरुन्तै परिवर्तन हुन्छ, तुरुन्तै देखिन्छ, संविधानका नियमका कानुन ठ्याकठ्याक हुन्छ। यो सांस्कृतिक परिवर्तन, साहित्यिक चेतनाबाट आउने परिवर्तन होइन, यो चाहिँ तुरुन्तै ब्ल्याक एन्ड व्हाइट देखिँदैन, तर यसका प्रभावहरू समाजमा भइरहेका हुन्छन्, बिस्तारै त्यसले परिवर्तनहरू पनि ल्याइरहेको हुन्छ। हाम्रा यी अभियानहरूले समाजलाई, यो राजनीतिक वृत्तलाई पनि कतै कतै अलिअलि घचघचायो होला, यिनीहरूले केही भन्छन् कि भनेर उनीहरूले कहिलेकाहीँ मनमा सम्झिए होलान्, कतिपय सानातिना कुराहरू केही परिवर्तन पनि गरे होला कि भन्ने त्यो चाहिँ म अब त्यति यो ब्ल्याक एन्ड व्हाइटमा मैले भन्न सक्दिनँ। तर समाजमा चाहिँ अलिकति केही परिवर्तन चाहिँ आएको छ, त्यो चाहिँ कतिपय चिजहरू हामी अनुभव पनि गर्छौँ। हामीले जसरी चाहिँ समाज परिवर्तनका लागि फरक ढङ्गले हास्यव्यङ्ग्यात्मक यो देउसीहरू प्रस्तुत गऱ्यौँ, परम्परागत रूपमा चल्दै आएका बलिराजाका, रामका कथा, पुराणका इत्यादि कथाहरूलाई छोडेर हामीले चाहिँ सामाजिक विषयवस्तु, राजनीतिक विकृति विसङ्गतिका चिजहरू जुन ल्याएर प्रस्तुत गरेर समाजलाई झकझक्यायौँ, त्यही खालका प्रस्तुतिहरू अहिले बिस्तारै बिस्तारै गाउँघरमा क्लबहरूले, समाजले होइन, विभिन्न सङ्गठनहरूले त्यो खालको उनीहरूले पनि प्रस्तुत गरेका छन्। त्यसले गर्दाखेरि हामीहरूले गरेका यी प्रयत्नहरू कतै कतै सार्थक पनि हुँदैछन् जस्तो मलाई चाहिँ लाग्छ। तर एउटा कुरा के पनि मलाई लाग्छ भने यो हामीले छोड्न पनि मिल्दैन, यो हामीले गरी पनि रहनुपर्छ होइन, किनभने समाजमा विकृति विसङ्गतिहरू भइरहन्छन्, त्यसलाई धुने पखाल्ने, त्यसलाई सफा गर्ने, त्यसलाई उजागर गर्ने, त्यसलाई चाहिँ देखाइदिने काम त हामीले गर्न छोड्नु पनि हुँदैन। राजनीतिक नेतृत्वबाट, दलहरूबाट अथवा व्यक्तिबाट त्यसरी त छैन। बरु कतिपय हाम्रै वरिपरिका साथीभाइहरू ले चाहिँ बरु अलिकति त्यो चाहिँ त्यसरी चाहिँ कहिलेकाहीँ काहीँ काहीँबाट फाटाफुट्टा त्यस्ता खालका टिका टिप्पणीहरू चाहिँ आउँछन्, जस्तो कि तिमीहरूले संस्कृति बिगार्यौ होइन भन्ने खालका कतिपय कुराहरू आउँछन्। अब साहित्यिक हिसाबले भन्यो भने त कतिपय हाम्रा वरपरका हाम्रै चिनजानकै हाम्रै साथीभाइहरूले पनि यो हास्य व्यङ्ग्य भनेको त साहित्य होइन, यो एउटा चाहिँ जोकरहरूले गर्ने त हो नि भन्ने खालका त्यस्ता पनि कतिपय त्यस्ता पनि कतिपय आउँछन्, तर समाज चाहिँ धेरै खालका मान्छेहरूको धेरै चाहिँ विचारहरूको एउटा समीकरण हो होइन। यो विभिन्न खालका मान्छेहरू यो समाजमा हुन्छन् र त्यस्ता कुराहरू आउँदाखेरि सुन्ने, ल ठिकै छ, अब आफ्ना केही कमी कमजोरी छन्, कसैले ठिकसँग भनेको छ भने त्यसलाई आत्मसात गर्ने, होइन भने आफ्नो बाटो हिँडिराख्ने हो। पहिलो कुरो त अब हास्यव्यङ्ग्यका कलाकार भएको हिसाबले गाईजात्रा चाहिँ हास्यव्यङ्ग्यमय कार्यक्रम के अरे यो एउटा पर्व चाडपर्व भएको हुनाले यसमा सामेल हुने, मनाउने, एउटा परम्परागत रूपले पनि यसलाई चाहिँ मनाउने एउटा कुरा पक्ष भयो। दोस्रो पक्ष चाहिँ आर्थिक पक्षसँग पनि यो अलिकति जोडिएको छ। कलाकारहरूले चाहिँ यो समयलाई अलिकति आर्थिक उपार्जन गर्ने हिसाबले पनि यसलाई चाहिँ मनाउने गरेका छन्। धेरै वर्षदेखि यो चलेको छ त्यसरी नै। यसरी यो दुइटै अर्थमा यो उपयोग भइरहेको छ, चलिरहेको छ। अनि अब अलिकति कलाकारहरू सङ्गठित हुने, एकै ठाउँ आएर एउटै मञ्चबाट प्रस्तुत दिने, अब यसले राज्यलाई पनि झकझक्याउँछ होइन। यो बेलाको कुराहरू चाहिँ दर्शकहरूले, श्रोताहरूले अब जोसुकै हुन्, राज्यकै मानिसहरूले पनि गाईजात्राको बेला कविहरूले, कलाकारहरूले के के भने भनेर अलिकति उत्साह हुने, सुन्ने त्यो पनि छँदैछ। यी सबै कुराहरू जोडिन्छ यसमा। मेरो चाहिँ यसपालि अब यो राष्ट्रिय नाचघर, यो नेपाल सांस्कृतिक राष्ट्रिय के भन्छ यो सांस्कृतिक संस्थान सरकारी निकाय धेरै वर्षपछि, हजुर राष्ट्रिय नाचघर यसले धेरै वर्षपछि आफैले आयोजना गरेर यसपटक गाईजात्रा कार्यक्रम गर्ने भएछ होइन। त्यसमा मलाई चाहिँ एउटा कविको रूपमा निम्ता प्राप्त भयो र अब त्यसमा चाहिँ अरू कलाकारहरू पनि छन्। अब धुर्मुस सुन्तली पनि बिस्तारै उहाँहरू पनि बिचमा केही समस्याहरूमा पर्नुभयो, अहिले आएर बिस्तारै कला क्षेत्रमा फेरि चाहिँ जागरुक भइराख्नु भएको छ उहाँहरू। राजा राजेन्द्र पोखरेल लगायतका टिम चाहिँ 15 जना 18-15 जनाको कलाकारको टिमले गाईजात्राकै दिनदेखि चाहिँ एक हप्ता कार्यक्रम प्रस्तुत गर्न लागेको छ, त्यसमा म उपस्थित हुँदैछु। आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज। जनक भ्रिकुटी सुखी नेपाली, मुन्धुम पुराण कुराण उथल पुथल छलाङ लोकतन्त्र संविधान। एउटा कुरा चाहिँ के छ भने हास्यव्यङ्ग्यमा पनि दुई तिनवटा हाँगा छन्। एउटा साहित्यिक भयो लेखन, एउटा रङ्गमञ्चहरूको प्रस्तुति, टेलिभिजनको प्रस्तुति, अर्को आर्ट चाहिँ कार्टुन कला भयो होइन। यसमा अब अलिकति हामीले देखेको, हामीले गरेकै कुरो सबै कुरो ठिक हुन्छ जस्तो त लाग्दैन, हुँदैन। तर मेरो दृष्टिकोण, हाम्रो दृष्टिकोण चाहिँ अलिकति हास्यव्यङ्ग्य कलाको क्षेत्र, यो प्रहसन, रङ्गमञ्च, टेलिभिजनको क्षेत्रमा चाहिँ अलिकति अश्लीलता अनि महिलाहरूप्रति अनि यो क्यारिकेचरका कुरा मैले अघि गरेँ हो, त्यस्ता कुराहरू अलिकति बढी थिए। तर अब बिस्तारै चेतनाको कुराले गर्दा अनि अलि प्रतिरोधका कुराहरूले गर्दा त्यस्ता कुराहरूमा अलि चेन्ज भएर यो अलिकति सभ्य राम्रो हुँदै गएको छ। त्यो यो यसरी नै अझ राम्रो हुँदै जाओस्, अझ अगाडि बढोस् भन्ने मलाई लाग्छ। अब सबैले हामीले गरेको जस्तो गर्नुपर्छ भन्ने त हुँदै हुँदैन। समयले ल्याएका कुराहरूलाई कसैले रोक्न पनि सक्दैन होइन। अघि हामीले अगाडि पनि प्रसङ्गमा कुरा गऱ्यौँ, अब अहिले टिकटकहरू छन् होइन, युट्युबहरूमा चाहिँ अनेक किसिमका चाहिँ प्रस्तुतिहरू आइरहेका छन्, ती सबै पनि आउन्। त्यसमा अलिकति राज्यले थोरै नियमन चाहिँ गर्नुपर्छ। कतिपय ज्यादै अश्लील समाजलाई चाहिँ असर गर्ने खालका अनि एउटा नयाँ पुस्ताहरूलाई चाहिँ दुष्प्रभाव पार्ने खालका त्यस्ता चिजहरू चाहिँ अलिकति नियमन चाहिँ गर्नुपर्छ होइन। त्यसको अर्थ अभिव्यक्ति स्वतन्त्रतामा यताउति गर्ने भनेको होइन। व्यङ्ग्यहरू खप्नुपर्छ, नेताहरूले आइलागेका व्यङ्ग्यहरू पचाउनुपर्छ हो। समाजको सन्तुलन अनि व्यक्तिगत किसिमका लान्छना लाग्ने खालका मान्छेका चरित्रका विषयहरू होइन, यस्ता कुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ र यो त्यो किसिमको अलिकति हामीले सभ्यता चाहिँ विचार गरेर अगाडि बढ्नुपर्छ, मलाई यस्तो लाग्छ।